नमस्कार, यतिखेर हामी पाँचथरको फालेलुङ गाउँपालिका, पाँचथरको निकै नै पर्यटकीय क्षेत्रको रूपमा, पर्यटकीय गाउँपालिकाको रूपमा फालेलुङलाई चिन्ने पनि गरिएको छ। यो फालेलुङ गाउँपालिकाको 3 नम्बर र 4 नम्बरको यो सङ्गम स्थल यो थाप्ली डाँडामा छु। थाप्ली डाँडाबाट तपाईँहरूलाई कुन कुन ठाउँ देख्न सकिन्छ त्यो जानकारी गराउनेछु। र यो समय भनेको मौसम खुल्ने समय हो। मौसम खुल्ने समयमा यहाँबाट विभिन्न पर्यटकहरू यो ठाउँमा आउने गर्छ। माथि तीन सिमाना छ, तीन सिमाना गएर विभिन्न ठाउँको भ्यूहरू हेर्न सक्नुहुनेछ। र यो ठाउँबाट पनि अति राम्रो ठाउँहरू देख्न सकिनेछ, भ्यूहरू देख्न सकिनेछ। र यहाँबाट कुन कुन ठाउँ देखिन्छ, कुन कुन भ्यू देखिन्छ, कस्तो कस्तो भ्यू देखिन्छ म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो माथि देखिएको चाहिँ यो तीन सिमाना हो। यहाँ माथि देखिएको तीन सिमाना, यहाँ फोक्टे फालोट है। अनि यो जति पनि सिमाना देखिएको छ यो चाहिँ बोर्डर हो। यहाँदेखि उतापट्टि चाहिँ वेस्ट बेङ्गल हो। सन्दकपुर यहाँ पर देखिन्छ, चाराते पनि यहाँ देखिएको छ। अनि यस्तो छ ठाउँ। अनि यहाँ माथि चाहिँ तीन सिमाना हो। तीन सिमाना कसरी भयो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्छ भने तीन सिमाना चाहिँ जति पनि यता देखिएको छ यो नेपालको भाग भयो, जति पनि यता देखिएको छ त्यो जुन उतापट्टि त्यो डाँडा सिमानादेखि उतापट्टि वेस्ट बेङ्गल हो, यता चाहिँ साउथ सिक्किम हो। जस्तो तीन सिमानादेखि जति पनि यहाँदेखि उता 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 देखिरहेको छन् यो डाँडा देखिएको चाहिँ यो सिमाना हो। जति पनि यता देखिएको चाहिँ नेपाल हो, त्यहाँदेखि उतापट्टि देखिएको चाहिँ सिक्किम हो। पर देखिएको यो हिमाल चाहिँ सिक्किमको हिमाल हो है। अनि यो चाहिँ विश्वको तेस्रो, नेपालको दोस्रो कञ्चनजङ्घा हिमाल कस्तो दामी देखिएको छ। यो चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। यो देखिएको चाहिँ फक्ताङलुङ कुम्भकर्ण, यो पनि ताप्लेजुङ जिल्लामै पर्छ। यहाँदेखि मसिना मसिना हिमालहरू देखिएको छ। यहाँ पर देखिएको छ यो निकै ठुलो राम्रो यो मकालु हिमाल है। त्यहाँदेखि उता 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 हेर्दै जाँदा मसिनो हिमालहरू धेरै देखिन्छ यो ठाउँबाट। त्यहाँदेखि पर एकछिन यो रुखले छेलियो। विश्वको सर्वोच्च हिमाल सगरमाथा जुन सोलुखुम्बु जिल्लामा पर्छन् त्यो पनि देखिन्थ्यो। ठ्याक्कै हल्का बादल लागे चाहिँ रुखले पनि छलियो। यस्तो छ ठाउँ। यहाँबाट विभिन्न कस्तो दामी ठाउँहरू देखिन्छ है। यो ठाउँ चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने यो थाप्ली डाँडा हो। यहाँ चाहिँ हामीले सुन्नुमा आएको पुराना बाउबाजे बाजेहरूले सुन्नुमा आएको चाहिँ यो ठाउँमा चाहिँ जुन अहिले ताप्लेजुङमा लगिएको छ यो सुकेटार एयरपोर्ट चाहिँ यहाँ बन्नको लागि आएको थियो अरे, नापजाप गर्नको लागि। तर पछि गएर यहाँका स्थानीयले चाहिँ हाम्रो छोरी चेली बिग्रिन्छ भनेर चाहिँ यो एयरपोर्ट चाहिँ यहाँ बनाउनु नदिएको भन्ने खालको हामीले सुन्नुमा आएको छ होइन। पहिला जमाना त्यस्तै त थियो। यस्तो छ। हेलो हेलो ल हे। अनि एउटा कुरा यहाँ माथि जुन यहाँनिर अब यो मङ्सिर लगभग 15 या त कति गतेदेखि यहाँ यो ठाउँमा तेस्रो फालेलुङ महोत्सव लाग्छ। त्यहाँ निकै ग्राउन्ड ठुलो छ, राम्रो छ, सिलिङ टार भन्छ। कस्तो राम्रो भ्यू खुलिएको छ है आज। आमामामामा आउनुहोस् है, यो एकदम घुम्नको लायक ठाउँ छ। ल